लु हेर्नु न यहाँ अर्को कुरा मैले भने त म भिडियो बनाउँछु, यहाँ यस्तरी बियरको बोतलहरू चौरीभित्र छ। अनि के भन्नु अब म गाइस, म चाहिँ 5 राउन्ड ए म 8 राउन्ड कुदेर आइसकेँ होइन। पानी परिरहेको छ, देखिराख्नु भएको छ होला, पानीले स्याक्क भिजिसकेँ म। केटा फाइनली पान खाएर चाहिँ खराब भइरहेछ। ए देखा न मुख देखा। सो हेलो दाजुभाइ, welcome back to my new video. तपाईँहरूलाई आजको मेरो भिडियोमा स्वागत छ। फेरि पनि म दोस्रो भिडियो लिएर आइसकेको छु। सबैजनालाई गुड मर्निङ, नमस्कार भन्न चाहन्छु बिहान बिहानै। अनि अहिले चाहिँ म केराबारीमा छु। हिजो भतिजीको बर्थडे थियो, म गएकै छैन कि घर। अहिलेदेखि म अब घर जान्छु होइन, अब घर जान्छु दिउँसोतिर। अनि त्यसपछि यहाँ बाटोमा बसेर म हेर्दैछु मान्छेहरू गाडी आवत जावत हुँदैछ, यताबाट यता, यताबाट यता, म हेरिरहेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। च्यानलमा नयाँ हुने हुनाले च्यानलमा जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा सबैजनाले प्लिज सब्सक्राइब गरिदिएर मलाई मोटिभेट गर्नु सक्नुहुनेछ। मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज भन्न चाहन्छु है। के भन्नु त अरू कुराहरू त भनेको आजको भिडियोको थम्बनेलको टाइटल हेरेर थाहा पाइसक्नु होला आजको कस्तो भिडियो भनेर। अनि मजा आइरहेछ आज हेर्नु न यहाँ बसेर ट्याक्कै म मान्छेहरू यताबाट यता गाडी है विभिन्न कामको लागि हिँड्दैछ, आफ्नो काम आफ्नो भागदौड भइरहेछ सबैजनालाई। अनि हेर्दैछु म यहाँ मान्छेहरू को को हिँडेको गाडीहरू, मजा आइरहेछ यहाँ बसेर हेर्न। अनि यहाँ दोकानमा बसिरहेको छु म, भाउजूको दोकान रङ दिँदैछु होइन। ठिक छ त ल। अहिले चाहिँ म पुरा पुल खेल्न जान आँट्दैछु केराबारीमा आइकन होइन। यहाँ पुल हाउस चाहिँ यतापट्टि रहेछ, दाइहरूको घर त्यता छ नि त। अनि पुल चाहिँ यतापट्टि रहेछ है, ऊ यहाँभित्र छ पुल चाहिँ, म देखाउँछु तपाईँहरूलाई। आज खेल्छु म पुल, खतरै खेल्छु होला, हेर्नु मलाई है। यो गोटी लिएर जानुपर्ने हुन्छ हामीले खेल्नको लागि चाहिँ। यसलाई यस्तो गरेर अहिले अब गएर दामी अरे, तर केराबारीमा हावा चाहिँ मिठो चल्ने क्या साँच्चीकै भनेको। हेर्नु न यस्तो यस्तो ठाउँमा होइन आइकन यस्तो शीतल एकदम मौसम है, एकदम कुल छ है केटा। यस्तो गर्मी महिनामा चाहिँ दामी हुन्छ केराबारी साइड आउँदाखेरि चाहिँ, शीतल ताप्नको लागि चाहिँ हावा एकदम दामी आउँछ कि खोलाको छेउमा चाहिँ बब्बाल हेर्नु यस्तो छ। अब यसलाई बनाएर दाइ र दाइ भाइ भर्सेस अब हान्छ। दाइलाई आज जसरी पनि मैले सेक्नुपर्ने हुन्छ। दाइले हिजो एक गेम जितेर पुरा दाइ ह्याप्पी भइरहेछ। अब चाहिँ आज हामी चाहिँ लुजर पे खेल्छौँ है। हिजोको दुइटाको पैसा मैले तिरिसकेँ। कहाँ चाहिँ चार्ज गर्नु ठाउँ दाइ? ठिक छ गाइस, एकछिन म गेम खेलेको। दाइको र मेरो गेम चाहिँ पुरा दाइले हान्दैछ है, छिराउँछ कि छिराउँदैन। यस्तो हानेर त अनि कहाँ जित्नुहुन्छ दाइ तपाईँले मलाई?
कहाँ हान्छ यसो हान्ने छ भने
सकिसक्यो त यार,
ल तेरो कहीँ जाँदैन कान्छा।
यस्तो भयो त गोटी त के हो। घाम लाग्यो भने डेन्जर घाम लाग्छ नि है, डेन्जर घाम लाग्छ। म चाहिँ टाउको साउको धोइरहेको छु अनि कस्तो टाउको धोएर अब पान अब कहाँ जाने हो, अब घर जाने बेला पनि हुन आँटिसक्यो नि त। आज घर जाने हो भनेको एक दिन बसिसक्यो। अनि
पान खाने
ल
पैसा पान खाने छ
अब हामी पान खान जान आँटेको होइन। अब पुरा
पैसा खोइ
अब हामी पान खान जाने सर। केराबारीको भ्लग पनि दुई दुईवटा भयो यार। अघि एउटा भिडियो हालिसक्यो, सबैजनाले गएर हेर्नु होला है। भिडियो चाहिँ एकदमसँगले केराबारीमा पान खान, पान पराग दिमाग खराब हान्ने हो। अब ट्याक्कसँगले आइसक्यो बजार, अब पान खाने हो। पान मुखमा मेरो पान छ तरुनीतिरै ज्ञान छ, मुखमा मेरो पान छ तरुणतिर ध्यान छ। हाम्रो लागि पान बनिँदैछ, छिटो छिटो पान बनिसकोस्, पान खाने हो। मुखमा यत्रो रातो बनाएर अनि अर्को सम्बङले हान्छ
खाने हो
नर्मल क्या।
गुलियो एउटा बनाइदियो।
खानु पर्खेको पर्खेको छौँ पान खानको लागि। दाँत त्यत्तिकै पहेँलो छ, अब झन् रातो हुने भयो। के भयो हजुर? मस्काएको न धेरै भइरहेको छ, अब पानले आफै मस्काउँछ। कसले झार्छ कि पानले? गाइस केराबारीमा आएर मोज भइरहेछ यार। 2 दिन भयो केराबारी आएको, मोज भइरहेछ। मोज गर खाती मोज गर। पान खाने हो, चास भएर हिँड्ने हो। तपाईँहरू पान खाएर चास को को भएको छ भन्नु होला। ल ल ल, फाइनली पान खाएर चाहिँ खराब भइरहेछ। ए देखा न मुख देखा।
ल्या ताप्दै कि अरू माथि नै।
पानले जितिहाल्नु।
किन डह्रो डह्रो के हो? डह्रो डह्रो।
सुपारी सुपारी पनि हालेको थियो नि त होइन। हामीले पान खाइसकेको छौँ होइन, तपाईँहरू खानुभएको छैन भने खानु होला पान।
अर्को भ्लगर आयो।
हामीलाई त दामी भयो यार पानले त। Good good, paan is good, paan is good food, good food, paan good food. हामी गाडी पर्खिँदा पर्खिँदा गऱ्यौँ, गाडी पनि पर्खिन। अब हामी टिफरमै जाने पर्ने हुन्छ। आज फर्स्ट टाइम कति वर्षपछि टिफरमा चढ्नु पाएको म त। तेरो अनुभव कस्तो छ टिफरमा चढेको?
खोइ चढेको छैन अब चढेको छैन।
मेरो एक्सपिरियन्स चाहिँ कमै छ है। खोइ हामी को खानामा एक्सट्रिम खान्छौँ, एनर्जी ड्रिङ्क पर्फेक्ट। खोल न खोल, खोल न, बेइज्जती नौ भाइ, धेरै ठुलो कुरा नगर, खोल।
ल मुनिबाट पानी लिएर
एनर्जी ड्रिङ्क, पान पराग, दिमाग खराब।
कसरी यसले त बिर्को कटिन्छ त्यहाँ सुन्दैन।
गर्मी महिनाको दबाई
जाउँ न त।
त बस। ल हामी चाहिँ अहिले टिफरमा चढिसक्यौँ होइन। म त कति चढेको छैन क्या टिफरमा अहिलेसम्म यस्तो होइन, मलाई डर चाहिँ लाग्छ है। हाम्रो एक्सपिरियन्स है, first experience tipper. Guys back to Dharan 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 आन्दारी आइपुगिसक्यो। अब चाहिँ मैले एउटा मल्टी प्लग लानुपर्ने हुन्छ जसरी पनि, किनकि मेरो घरमा चार्ज गर्नको लागि चार्जरको त्यो मल्टी प्लग ए नभए त नभए फेरि यहाँ मल्टी प्लग पाइन्छ। ए त्यसो भने यहीँ लिउँ ल,
किन?
सबैभन्दा सस्तो देखाउनु त, सस्तोबाट हेर्नु पऱ्यो नि त सुरुमा त। आइज नि यहाँ वासिङ मेसिन हेर्नु आइज न।
वासिङ मसिनहरू के गर्छस्? किन्न सक्दैन।
अनि केही किन्नु सक्नेले मात्रै हेर्ने हो र। कति दिदी यसलाई?
300।
300 रुपियाँ। डिस्काउन्ट हुँदैन है।
280मा।
280 वाला भयो।
अनि बनाइदिएको भए त 20 रुपियाँ, 20 रुपियाँ। आउनु यो ब्यागभित्र हाल्दा यो चल्छ नि, यो चलेन भने फेरि लिएर आउँछु ल।
चल्छ। ओके, खुजुरा छ तिमीहरूसँग?
स्याम्पू लिएर आएछु। ल अहिले चाहिँ फाइनली मैले एउटा मल्टिप्लग लिइसकेँ, किनकि मेरो समस्या दूर भयो। अब बल्ल बल्ल मेरो समस्या दूर भयो। आहा, मेरो समस्या दूर भयो।
अबदेखि चाहिँ यो शुद्ध लाइफ आउँछ।
म सुत्दै लाइफ आउँदिनँ यार, म स्लिपिङ हान्दै लाइफ आउँछु। ल गाइस मैले फाइनल्ली अब चाहिँ मल्टिप्लग किनिसकेँ, मेरो सपना साकार भयो जस्तो लाग्यो। एउटा मल्टिप्लगले गर्दा मेरो जिन्दगी कस्तो बनाएको थियो भने म अहिले यार म ह्याप्पी भएँ। अब आमा मेरो केटाहरू त के हो, केटाहरू त यार टुवेल्भ सकेर वर्क गर्नु थालिसकेछ त। केटाहरू टुवेल्भ सकिकन वर्क गर्नु थालिसकेछ। यता छ हामीसँग पढ्ने भाइहरू टुवेल्भ सकेर वर्क गर्न थालिसकेछ, पढ्न क्या ए पढ्न अरे अनि काम गर्नु थालिसकेछ भाइहरू, काम गर्नु थालेको। ठिक छ मेरो भाइहरू यतिको ज्ञानी हुनु पऱ्यो। अब हामी पनि आउँछौँ 2-3 दिनपछि ल।
सिटीमा चल्ने ओइ मिनिस्टरतिर सिटीमा जाउँ।
अब हामी नमस्कार मेरो अङ्कल, के छ तपाईँको हालखबर? यहाँ शीतलमा बसिरहनु भएको छ?
सिटीको काम भयो क्या।
के भयो तपाईँको गाडी? तपाईँको गाडी बिग्रेको र? यो जाउँ त ल। हजुर
नजाउँ, यहाँ मान्छे छ।
ए ल जाउँ त्यसो भने हामी ल गयौँ ल बाजे। ल ठिक छ, अब डाइरेक्ट एकैचोटि घर पुगेर भेटौँ होइन त। गाइस केही नभनौँ, अब यताउति भरे चौरी जाने हो, यताउति त्यही भिडियोहरू आउँछ। त्यस्तै हो, लाइक कमेन्ट सेयर चाहिँ गर्दै गर्नु होला, के भनिराख्नुपर्छ र खालि पक्का लाग्दैन मलाई पनि। फाइनल्ली अहिले चाहिँ म घर पनि आइसकेको छु, अनि यता बोजूकोतिर पनि आइरहेको छु होइन। के हो त चल्दिएको अब? ठिक छ, यिनीहरू यहाँ आएर हेर्छ के एक्सट्रिम खुवाउने आज?
नखुवाउनु भन्नु नि।
रोजा नबोला नि फेरि तिमीलाई फेरि यहीँबाट ब्लग भेट्लाउने।
ल ल ल।
हजार पनि भ्युज गएन
अब हेर न, अब यस्तो रहेछ।
मेरोमा, बरु अघिल्लाकोमा 1000।
अस्ति के अरे यो अस्ति यो बिच के गरे, अब के भन्नु हेर्नु है। अब मैले हाल्दाखेरि मेरो हिजो हालेको भिडियोमा अब 11,000 12,000 13,000 भ्युज पुगिरहेछ। अब यसकोमा हाल्दा के भएर गएन त्यो चाहिँ मलाई थाहा भएन होइन। अब यसले एक्सट्रिम खुवाउँछ, म जान्छु एक्सट्रिम खान दिदीसँग।
दोकनमा त्यत्रो फ्रिजमा राखिरहेको छु, गएर खा न, मसँग पैसा छैन।
त्यस्तो नभन न, खुवाउने कि नखुवाउने जान त जानु, त्यस्तो न
त्यो त जनतालाई त खुसी बना न, मैले खुसी बनाउने हो।
एक्सट्रिम खान एउटा अब एक्सट्रिम खान जानुपर्ने हुन्छ।
मुखभरि खा।
ल गाइस अहिले चाहिँ म केराबारी आएर केराबाटी केराबारीबाट आएर मस्त सुतेछु क्या म चाहिँ घरमा है आएर। अनि अहिले यस्तो हेरेको त 4-5 बज्नु आँटिसकेको रहेछ, 4 बजिसकेको रहेछ। अनि बल खेल्न जानु पऱ्यो एकछिन भए पनि, जिउ तताउनु लाग्यो भने जाँदैछु होइन। आएर सुतेछु क्या म त, कस्तो सुतेछु सुतेछु, जिउ पनि गलेको क्या। हेर्नु न वेदर फेरि कस्तो भइरहेछ, पानी पर्न आँटेर हेर्नु त आकाशहरू यतापट्टिको त्यस्तो भइरहेछ। अनि पानी परोस् परोस्, म अब एकछिन जानु पऱ्यो भनेको। अनि लास्ट जिउ अल्छी भइसक्यो नि त, अलिकति सुतेर फेरि जिउ बिग्रिँदो रहेछ क्या। अनि निन्द्रा यस्तो लागिरहेको थियो, अनि म चाहिँ फेरि निन्द्रा लाग्यो भने जहाँ पनि सुत्दिन्छु क्या, त्यस्तो छ बानी। अनि ओप्पर निन्द्रा लागिरहेको थियो मलाई, अनि लास्ट भयो बरु सुत्दिन्छु भनेर म त सुत्थेँ यार। अनि ठिक छ ल, अगाडि हेर्नु न फुल फुलेर कस्तो भइरहेछ गाउँमा चाहिँ। अब एकैचोटि ग्राउन्ड पुगेपछि म भेट्छु है त। ग्राउन्ड आइसकेको छु। अनि ग्राउन्डमा चाहिँ यो अस्ति त्यो गेमको दिनमा उयो गरिरहेको थियो क्या, हेर्नु न त्यो गेमको उयो के भन्छ यसलाई, यो उयोहरू बनाइरहेको थियो गेममा, गेम खेल्दाखेरि। ठिक छ ल त्यसो भने। अनि अर्को कुरा के गर्नु भयो भने अलिकति मलाई ल मैले भन्नु लागेको कुरा चाहिँ के हो भने तपाईँहरूलाई म अहिले स्पष्टसँगले भनिदिन्छु, गेम गरायो ल ठिक छ, गेम पनि राम्रो भयो त्यो पनि ठिक छ होइन, राम्रोसँगले मान्छेहरू दर्शकहरू सबैले पचायो ठिक छ, तर ग्राउन्ड त सफा गर्नको लागि मान्छे खटाउनुपर्छ नि यार। हेर्नु न यो ग्राउन्ड के हो यार, यो ग्राउन्डको लागि चाहिँ अलिकति के गर्नु पऱ्यो है, मान्छेहरू खटाउनु पऱ्यो, ग्राउन्ड कहाँबाट के गर्ने हो होइन, सबैजना मिलेर गर्नु पऱ्यो, यो यसरी भएन होइन, के हो होइन। अलिकति म चाहिँ अब त्यही भन्न चाहन्छु, किनभने अब म भिडियो बनाउँछु मलाई थाहा छ होइन, मन नदुखाउनु होला है। चौरी त सफा गर्नु पऱ्यो नि त दाजुभाइहरू, यो के हो यार, यो चौरी त भएन नि त, यो यस्तो त हुँदैन है। यो चौरी हामीले सफा गर्नुपर्छ, किनकि हामीले चौरी हो हामीले सफा राख्नुपर्छ होइन। तर अलिकति यो गेम गराइसकेपछि यो चौरीको लागि चाहिँ आयोजक मान्छेहरूले केही खटाइदिनु पऱ्यो भन्न चाहन्छु म, त्यही हो है मेरो कुरा चाहिँ। यता यता सबै फोहोरै फोहोर छ, फोहोरै फोहोर छ है। यो चौरीमा खेल्ने वातावरण चाहिँ मिल्नु पऱ्यो र अर्को कुरा यो चौरी सफा चाहिँ हुनु पऱ्यो, किनकि गेम गराइसकेपछि त चौरी सफा गर्नु पऱ्यो। खोइ त नि गेम गराउने बित्तिकै भताङ भुतुङ भताङ भुतुङ सामानहरू उखालेर लिएर लाने होइन, नेटहरू लाने, अनि त्यसपछि चौरी चाहिँ फोहोरै छोडिदिने, यस्तो त भएन है। ल यो चौरी चाहिँ यो भिडियो हेरेर प्रायः चौरी मजाले एकदम सफा गर्नु पऱ्यो, यही हो मेरो सन्देश भनेको चाहिँ। ग्राउन्डमा आएर पुरा जुत्ता लगाइरहेको थियो होइन, पुरा माथिबाट त सर पानी पर्न थाल्यो त, के भएको यस्तो पानी परेर ठिक छ म जुत्ता लगाउँछु एकछिन भए पनि एक्सर्साइज त गर्नु पऱ्यो नि त, किनकि हाम्रो डक्टर साहबले भन्नुभएको छ कि यहाँ 10-15 पुसअप चाहिँ दिनैपर्छ अरे क्या, 10-15 पुसअप चाहिँ दिनैपर्छ अरे, ठिक छ। त्यसो भने म यस्तो पानीमा भए पनि पुसअप चाहिँ हान्छु होइन, मलाई केही बात फरक पर्दैन त्यसको लागि। फाइनल्ली अहिले मैले जुत्ता पनि लगाइसकेँ, अब जुत्ता लगाएर एकसँग एकछिन चाहिँ म कुद्नुपर्ने हुन्छ, एक राउन्ड कुदेर आउँछु म होइन। कुदिसकिसकेपछि चाहिँ एक राउन्ड फोन बोकेर कुदिनु पर्ने जस्तो छ, भिडियो बनाउँदै कि भिडियो बनाउँदै कुद्नु ल, एक राउन्ड चाहिँ भिडियो बनाउँदै कुद्नु पर्ने, किनकि सिमसिम पानी चाहिँ परिरहेछ क्या, सिमसिम सिमसिम पानी परिरहेछ, सिमसिम पानी, यतिको पानी त परिहाल्छ नि अहिलेको जमानामा, ए अहिलेको उयसमा यतिको पानी चाहिँ परिहाल्छ होइन केटा। एक्सर्साइज चाहिँ गर्नुपर्छ, घरमा बसेर हुँदैन। जतिजना अल्छी भइरहेछ, अल्छी भएर सुतेर हेर्नु हुँदैछ नि मेरो भिडियो, सबैजना उठेर रनिङ गर्नु होला भन्नु चाहन्छु, किनकि कि बिहान कि बेलुका चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ है। झन् अब बिहान गर्नु सक्यो भने झन् राम्रो हुन्छ, बिहान चाहिँ अलिक उठाइ मिल्दैन जस्तो लाग्छ मेरो, त्यही भएर म चाहिँ बेलुका आएर चाहिँ एकछिन एकछिन चाहिँ गर्छु। लुँदैछु हेर्नु न यहाँ। अर्को कुरा मैले भनेँ त, म भिडियो बनाउँछु यहाँ यस्तरी बियरको बोतलहरू चौरीभित्र छ, अनि के भन्नु अब म, यो त अति भयो है, यो अति भयो। यस्तो यो बियरको बोतलहरू यहाँ चौरीभित्र राखिरहेछ। अब कुद्दाखेरि हेर्नु न, फोहोर त के भन्नु र, फोहोरको कुरा नगर्नु न, चौरीमा यति धेरै फोहोर छ होइन, मान्छे आउनु पऱ्यो क्या, यसरी त हुँदैन, किनकि चौरी सफा गर्नु, चौरी सफा गर्नुपर्छ है, सबैजनाले हेर्नु पऱ्यो भिडियो। ल चौरी सफा गर्नुपर्छ हामीले, यसरी त हुँदैन है, चौरी सफा गर्नु पऱ्यो। म हेर्दैछु, चौरी देखाउँछु तपाईँहरूलाई एक राउन्ड कुदेर कतिको फोहोर छ भनेर। यो चाहिँ यहाँ बनिँदैछ अर्को यो बाजेको नाममा, तपाईँहरूलाई म चौरी देखाउँछु यहाँ चौरीको हालत। यस्तो बियरको बोतलहरू छ, खोइ त मान्छे, गेम गराइसकेपछि सक्यो कि के हो, हुनु पऱ्यो है अलिकति, यसरी चाहिँ भएन, यसरी केही पनि भएन। फोहोर छ हेर्नु यहाँ, यो के हो यो फोहोर, यो सेउती पुल हो, यो फोहोर फ्याँक्ने ठाउँ यो त। अनि यस्तो राम्रो ग्राउन्डलाई होइन अलिकति हुनु पऱ्यो नि त। अनि अब हामी प्लेयर भएर हामीले गर्नुपर्ने होइन भन्नुहुन्छ होला तपाईँहरूले होइन, तर मान्छे अलिकति ठुलो मान्छेहरूले चाहिँ खटाउनु पर्ने हो। गेम खेलाइसकेपछि म एक्लै लगाएर गरेर हुँदैन नि त।
हेर्नु न फोहोर त के भन्नु र, यस्तो छ है फोहोर। फोहोरको बारेमा के भन्नु तपाईँहरूलाई? गाइस म चाहिँ 5 राउन्ड ए म 8 राउन्ड कुदेर आइसकेँ होइन। पानी परिरहेको छ, देखिराख्नु भएको छ होला, पानीले स्याक्क भिजिसकेँ म। केटा के अरे पानी पऱ्यो यताउति भयो भन्दैमा मिहिनेत गर्नु चाहिँ छोड्नु हुँदैन होइन। पानी भन्ने चिज त अब यो प्राकृतिकको खेल हो होइन, आउने जाने भइहाल्छ। यस्तो कुरामा चाहिँ आफूलाई रोक्नु भएन, केटा मोटिभेट गरेर हामी उत्रिनुपर्छ होइन, त्यही भन्छु। के भन्नु त अब म त त्यही पानी पऱ्यो अब यस्तो भयो, आज पानी पऱ्यो भोलिदेखि जान्छु कुद्छु भनेर त्यसरी केटा नगर्नु कहिले पनि होइन। आज एक दिन पानी पर्छ, अब भोलि पनि पानी पर्ला होइन। त्यसरी बस्यो भने त हाम्रो सबै उयो हुन्छ नि त, नष्ट हुन्छ हामीले त्यत्रो मिहिनेत गरेको कुराहरू। बरु हामीले पानी पऱ्यो बस्नु बिस्तारै दिने सबै कुरालाई। अहिले पानी पर्छ गएर ट्याक्क गएर नुहाएर चाहिँ तातो पानी खाँदा केही पनि फरक पर्दैन। र अर्को कुरा हामीले हाम्रो जिउलाई मेन्टेन गर्नको लागि हामी जिमै जानुपर्छ भन्ने पनि छैन नि त होइन। के अरे ग्राउन्डमै बसेर पनि हामी आफ्नो के अरे कसरत गरेर आफूलाई चाहिने गरेर आफूले हाम्रो जिम मेन्टेन गर्न सकिन्छ है त गाइस। पानीले गर्दा चाहिँ मेरो क्यामेरा छेकिसकेको छ यार, अब घर जानुपर्ने हुन्छ। मैले ट्रेनिङ गरिसकेको छु है। आजको मेरो ट्रेनिङ यस्तो यस्तै भयो। मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नु होला, फलो गर्नु होला है, अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है सबैजना मिलेर। अनि आजको ट्रेनिङ यति नै हो, म यति नै गर्छु आज, योभन्दा ज्यादा गर्न सकिनँ किनकि धेरै पानी आइसक्यो नि त, चट्याङ आउँदैछ, गाडाङ गुडुङ हुँदैछ है। अब झन् ठुलो पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर चाहिँ म घर फर्किनु पर्ने हुन्छ दाजुभाइहरू, किनकि चट्याङले त हान्नु पनि सक्छ नि त। पानी परेको बेला चट्याङहरू पर्न थाल्यो भने यहाँ नबस्नु, रुखको छेउछेउमा, जङ्गलको छेउमा नबस्नु, अनि चौरीमा नबस्नु, पानी परेको बाहिर घरभित्र बस्नु भनेको थियो नि त है। त्यही भएर चाहिँ म घर जाँदैछु, किनकि चट्याङहरू पर्नु थाल्यो क्या, आकाश गाडाङ गुडुङ गर्दैछ र अघि चाहिँ सानो सानो मात्रै पानी परिरहेको थियो क्या, त्यही भएर सो है म चाहिँ घर फर्किँदैछु। प्लिज है च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe, comment गरिदिनु होला है। के भन्नु र अब म चाहिँ घर फर्किँदैछु। मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नु होला, फेरि पनि भनिदिन्छु। Thanks for watching my video. ल मेरो भिडियोलाई यतैतिर आज म इन्ड गर्न चाहन्छु। धन्यवाद।